सुन्नुहोस् विगत 12 घण्टाको मुख्य समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन तरुण दलले जलायो प्रचण्ड, ओली र रविको पुत्ला। सरकारले आज 19 खर्ब आसपासको बजेट ल्याउँदै सहकारी छानबिन समितिमा जुट्यो सहमति। रविको नाम उल्लेख नगरी सहकारी छानबिन समिति बनाउन कांग्रेस तयार। आज गणतन्त्र दिवस मनाइँदै देशभर सार्वजनिक बिदा। अब समाचार विस्तारमा। नेपाल तरुण दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुत्ला जलाएको छ। तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा र सहकारी ठगीबारे संसदीय छानबिन समिति ठगन गर्न माग गर्दै सोमबार साँझ चाबहिलमा मसाल जुलुस प्रदर्शन गरेको हो। त्यसक्रममा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुत्ला जलाएका छन्। कांग्रेसले लामो समयदेखि गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गर्दै आएको छ, तर सत्तापक्ष उनीमाथि छानबिन गर्न तयार छैन। यही कारण संसददेखि सडकसम्म कांग्रेसले आन्दोलन थालेको हो। सरकारले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट आज सार्वजनिक गर्दैछ। बजेट सार्वजनिकका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक आज दिउँसो 1 बजे बोलाइएको छ। त्यसअघि मन्त्रीपरिषदको बैठक बसेर बजेट पारित गर्नेछ। सरकारले संघीय संसदको दुवै सदनमा बजेट वक्तव्य प्रस्तुत गर्नेछ। अर्थमन्त्री वर्षमान पुनले 19 खर्ब हाराहारीको बजेट प्रस्तुत गर्ने बताइएको छ। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब 51 करोडको बजेट ल्याएको थियो। बजेटमा केही नयाँ कार्यक्रम, केही सुधारका कार्यक्रम र विज्ञहरूले सुझाव दिए जस्तै निजी क्षेत्रको लगानी प्रोत्साहन गर्ने गरी केही नयाँ कार्यक्रम बजेटमा अघि सारिएको छ। गत वर्ष लगाइएका करमा आएको विवाद निरूपण गर्ने र कर कानूनहरूलाई थप व्यवस्थित गर्न नयाँ ऐनको समेत व्यवस्था गरिँदैछ। यस पटक पनि बजेटबाट केही नयाँ करको व्यवस्था गरिनेछ। यस पटक बजेट भाषण विगतभन्दा फरक हुने बताइएको छ। विभिन्न सहकारीको बचत रकम अपचलन, हिनामिना र आर्थिक अनियमितताका सन्दर्भमा अध्ययन एवं अनुसन्धान गर्न गठन हुने संसदीय छानबिन समितिको कार्यादेशमा सहमति जुटेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको शीर्ष नेता र समितिको कार्यादेश बनाउने जिम्मा पाएको कार्यदलको बैठकमा संसदीय छानबिन समितिको कार्यादेश र क्षेत्राधिकारमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुटेको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले मंगलबार बिहान 11 बजे बस्ने कार्यदलको बैठकपछि समितिको कार्यादेश जारी हुने बताउनु भएको हो। मन्त्री गिरीले भन्नुभयो, प्रधानमन्त्रीको उपस्थितिमा कार्यदलका सदस्य पनि छलफलमा बस्यौं। नेपाली कांग्रेसका नेताहरू पनि त्यहाँ रहनुभएको थियो। घनीभूत ढंगले यो समस्याको समाधान गर्नका निम्ति हामी प्रयासरत रह्यौं। हामी करिब करिब सहमतिमै पुग्यौं। उहाँले सहकारीको रकम कसैले अपचलन गरेको भए जिम्मेवारीमा रहेका जोक्सैमाथि पनि छानबिन हुने बताउनुभयो। उहाँले भन्नुभयो, पद उल्लेख गर्नै परेन, जो कोही जिम्मेवार छ भने छानबिनको दायरामा पर्छ। छानबिनपछि दोषी देखिए कारबाहीको दायरामा आउनुपर्छ, कारबाहीको भागीदार बन्नुपर्छ। यही हिसाबले हामीले निष्कर्ष निकालेका छौं। उहाँले मंगलबार बिहान 11 बजे कार्यदलको बैठक बस्ने र कार्यादेशलाई अन्तिम रूप दिएर जारी गर्ने बताउनुभयो। आज विभिन्न कार्यक्रम गरी देशभर गणतन्त्र दिवस मनाइँदैछ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ भने सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना हुँदैछ। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीबीच पूर्ण लोकतन्त्र स्थापनाका लागि 12 बुँदे समझदारी भएको थियो। विक्रम सम्वत 2062 साल मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट 3 ध्रुवमा विभाजन भएका राजनीतिक शक्ति 2 ध्रुवमा आएपछि आन्दोलनले गति लियो। विक्रम सम्वत 2062 फागुनदेखि सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। अन्ततः तत्कालीन राजा ज्ञानेन्द्र शाह आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्न बाध्य भए। विक्रम सम्वत 2063 जेठ 4 गते बसेको पुनर्स्थापित संसदले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गरेको थियो। उक्त बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा विक्रम सम्वत 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राजसंस्थाको विधिवत अन्त्य गरेको थियो।